उनका कोनो फंड नहीं मिले।
केमा आउँछ यो?
यो आउँछ पेपर अनलाइनहरूमा। नमस्कार दर्शकवृन्द, अहिले हामीहरू वीरगञ्ज महानगरपालिका वडा नम्बर 22 जगन्नाथपुर टोलमा छौँ र यहाँ तपाईँ देखिराख्नु भएको छ, यो हावाहुरी प्रभावित क्षेत्र हो र अहिले राहत वितरण गर्ने काम भइरहेको छ। यस विषयमा आज राहत लिएर आइपुगेको हिमालयन डिस्टिलरी लिमिटेडको पुरै टोली तपाईँ देखिराख्नु भएको छ र प्रबन्धक हुनुहुन्छ उदय भण्डारी सर, उहाँसँग म केही कुरा राख्न चाहन्छु। के छ तपाईँहरूको, के कति यो राहत, कति खर्च अथवा कति त्यो कसरी व्यवस्थापन गर्नुभयो र के के बाँड्दै हुनुहुन्छ?
अनि हामीले अहिले राहत स्वरूपमा 5 लाख बराबरको छुट्याएको छ हिमालयन डिस्टिलरी परिवारले।
हजुर, हजुर।
त्यसमध्येमा चामल, होइन, चामल 10 केजीको हिसाबले, एउटा पोकाको हिसाब, दाल 10 केजीको र चाहिँ नि 1 केजी दाल र आधा केजी, आधा लिटर तेलको हिसाबले हामीले चारवटा गाउँमा हिसाब गरेका छौँ।
कुन कुन गाउँ?
त्यसमा एउटा चाहिँ यहाँ जगन्नाथपुर, चैनपुर, सुकचैना, भलुई, भलभरिया, चारवटा गाउँमा त्यो बराबर गरेर भाग लगाउँछौँ। त्यही हाम्रो प्लान त्यही छ।
आजदेखि सुरु भयो?
आजदेखि सुरु भएको।
कति
तर अब अहिले जगन्नाथपुर चाहिँ हाम्रो छिमेकीको हिसाबले चाहिँ हामीले दुई दुई 20-20 केजीको हिसाबले चामल वितरण गरेका छौँ एकजना एउटा परिवारलाई।
ओके। जस्तै जगन्नाथपुरमा कति घर परिवारलाई बाँड्ने यहाँ तपाईँहरूको छ? अनि सबै मिलाएर टोटल कति घर?
जगन्नाथपुरमा चाहिँ नि 70 घर परिवारलाई बाँड्ने प्लानमा छ।
सुकचैनामा?
सुकचैनामा 50 जना।
चैनपुरमा?
चैनपुरमा 100 जना, होइन?
अनि भलुई भरबलियामा?
भलुई भरबलियामा 300, 300, दुईटा गाउँबाट 300।
भनेपछि अब एक हप्ता लगातार यो राहत वितरण गर्ने काम जुन हुन्छ हजुर, हजुर।
त्यो 3-4 दिनको प्रोग्राम हो।
अनि यो 5 लाख जुन छ, यसमा उद्योग व्यवस्थापन पक्ष र कर्मचारीहरूको के छ?
हाम्रो यसमा के छ भने, हाम्रो कामदार र कर्मचारीबाट 3 लाख रुपियाँ, होइन?
हजुर।
अनि उद्योग व्यवस्थापनबाट 1.5 लाख रुपियाँको हिसाब।
देखिराख्नु भएको छ, जगन्नाथपुरमा अहिले यो टेन्ट लगाएर यो बसिएको हो अवस्था छ यहाँ।